बडा चाहिँ दुःख लागिरहेको छ यो बाटोको अवस्था देखेर, किनभने यो बाटो सँगसँगै मैले यो क्षेत्रको राजनीति सुरु गरेको थिएँ। पुगेको छ गाईघाटसम्मै। अहिले गाईघाटबाट यता फेरि त्यसलाई सुधार गरेर त्यहाँ फलेका सुन्तलाहरूलाई दिनको सुविधा दिनको लागि, निर्यातको सुविधा दिनको लागि त्यहाँ पुलको व्यवस्था पनि हुँदैछ र त्यो बाटोलाई अझ राम्रो स्तरीय बाटोमा ल्याउने काम पनि सुरु हुँदैछ। तर यही मुखमा यो अड्किरहेको त्यो चाहिँ अलिकति मनमा कता कता अप्ठ्यारो महसुस हुने अवस्था मलाई पनि फिल भइराखेको छ। वास्तवमा विकासका धेरै कुराहरू, संरचनाहरू गाउँ गाउँमा बाटो, बिजुली, पानी, शिक्षा, स्वास्थ्य, सञ्चार पुर्याउने कोसिस भएका छन्। तर अब अलिकति यो जिल्लालाई विशिष्ट जिल्लाको रूपमा स्थापित गर्नको लागि मसँग अब दुईटा अगाडि कार्यक्रम छ। एउटा यो जीपी कोइराला, गिरिजाप्रसाद कोइराला स्वास्थ्य अहिले चाहिँ के अरे त्यो गिरिजाप्रसाद स्वास्थ्य प्रस्वास्थ्य केन्द्र छ, त्यसलाई स्वास्थ्य विज्ञान प्रतिष्ठान बनाउने, अर्थात् टिचिङ हस्पिटल जस्तै यहाँ एउटा हस्पिटल बनाउने, महाराजगञ्जमा रहेको टिचिङ हस्पिटलको दुरुस्तै यहाँ बनाउने, त्यहाँ डाक्टर पढाउने काम पनि, त्यहाँ नर्स पढाउने काम पनि, त्यहाँ चाहिँ नि सम्पूर्ण कुराको सुविधा, के स्वास्थ्य सुविधा र देश विदेशका मान्छेले आएर चाहिँ नि उपचार गर्ने, काठमाडौँ जान नपर्ने अथवा दिल्ली जान नपर्ने गरेर स्वास्थ्य सुविधा दिने एउटा प्रतिष्ठानको थापना गर्ने कुरा मैले आफ्नो एजेन्डाको रूपमा राखी छोडेको छु। त्यसमा केही प्रगति पनि हुँदैछ, तर अब स्थानीय रूपमा मैले खचखच्याएको छु। चाँडै त्यो चाहिँ नि के अरे गुरु योजना तयार गरेर ल्याउनुहोस्। धरानमा गएर त्यहाँ उनीहरूसँग कस्तो के हो त्यहाँको मोडेल कसरी गर्नुभएको छ त्यहाँ पनि सोधेर बनाउनुहोस् न भनेर पनि मैले दृष्टान्त दिएको छु त्यहाँका मेयरलाई, त्यहाँको डाक्टरलाई। अब एउटा त्यो छ भने अर्को चाहिँ नि भानु साहित्य उद्यान, दुनियाँभरिमा भएका नेपाली जहाँ छन् जीवनमा एकपल्ट आउनै पर्ने ठाउँ बनाउने त्यसलाई, त्यो एउटा चाहिँ नि साहित्यिक गन्तव्य, साहित्यिक बगैँचा भानु साहित्य उद्यान, त्यो राष्ट्रिय एकताको केन्द्र पनि त्यसलाई बनाउने, सातै विकास क्षेत्रका सातवटा धामहरू पनि त्यहीँ बनाउने गरेर चाहिँ नि यो एउटा त्यो चाहिँ नि भानु साहित्य उद्यान, यो दुईटा कुराले यो जिल्लालाई विशिष्ट स्थान दिन्छन् भन्ने मलाई लाग्छ। त्यो मेरो कोसिस हुन्छ। अरू कुराहरू त अब चाहिँ यो 26 किलोमिटर बाटो छोटो गराउने बुद्ध सिंह मार्गमा हामी लागि नै रहेका छौँ। गाउँ गाउँमा कालोपत्रे सडक पुर्याउने अब अभियान सुरु भइरहेको छ। यी कुरा हुँदै गर्छन्, तर मुख्य कुरा चाहिँ नि ती दुईटा कुरा म तपाईँहरूलाई आज सेयर गर्न चाहन्छु।
नमस्कार दर्शक, विशेष गरी आज हामीले चर्चा र परिचर्चा पनि गरिरहेका छौँ। हिजो चैत महिनाको 27 अर्थात् गते भन्नुपर्दा चाहिँ हिजोको दिन शुभ दिनको रूपमा पनि लिइन्छ। नेपालको सुनसरी जिल्लाको बराह क्षेत्र, जहाँ नारायण भगवानको अवतार भएको विशेष स्थान पनि हो, त्यही स्थानमा हिजोबाट एक महिना लामो वैशाख 28 गते अक्षय तृतीयाको दिनसम्म नेपालका प्रथम ऐतिहासिक जगतगुरु बालसन्त मोहन शरण देवाचार्य श्री महाराज श्रीको दृढ संकल्पमा हुँदै आएको वा उहाँले यो विशेष गरी यो कोक्रा नदी अथवा बक्रा नदीको बीचको सङ्गम स्थल रहेको कोशीको त्यो सङ्गम पावन भूमिमा चतराधाममा महाकुम्भको जुन उहाँको सुरुवात थियो र त्यसको हिजो विधिवत रूपमा शुभारम्भ भएको छ। यसैका कुम्भहरूमा पनि लाखौं लाख श्रद्धालु भक्तजनको सहभागिता थियो र हिजोदेखि प्रारम्भ भएको यो पूर्ण महाकुम्भको पनि शुभारम्भ भइसकेको छ। नेपालका प्रथम ऐतिहासिक जगतगुरु बालसन्त मोहन शरण देवाचार्य श्री महाराज श्री एवं नेपालका संघीय राष्ट्रका राष्ट्रपति रामचन्द्र पौडेलद्वारा हिजो संयुक्त रूपमा त्यसको समुद्घाटन सम्पन्न भयो र समुद्घाटनमा आध्यात्मिक चर्चाहरू पनि भए, विभिन्न विषयहरूमा कुराकानी पनि भए र उद्घाटन सत्रकै क्रममा सम्माननीय राष्ट्रपति रामचन्द्र पौडेलले सम्बोधन गर्दै भन्नुभएको थियो, चतरा यति पावन भूमि छ, यो बराह क्षेत्र सनातन धर्मका अनुयायीहरूको लागि त अत्यन्त पावन भूमि पनि हो, तर यहाँसम्म आउनका लागि भने बाटोको ज्यादै कठिनाई रहेको रहेछ भनेर उहाँले सरकारप्रति रोष पनि प्रकट गर्नुभयो। राष्ट्रपतिले भन्नुभयो, सनातन धर्मको मेरुदण्ड, सनातन धर्मको संरक्षण र सम्वर्धनका कुरा गरिरहँदा हामीले चतरालाई कटायौँ वा बराह क्षेत्रको बारेमा पनि अवमूल्यन गर्यौँ भने निश्चय नै यसले ठिक गर्दैन भन्नुभयो। र राष्ट्रपतिले भन्नुभएको छ, समाजसँग हामीले रहेर जोडिने कुराहरू छन्। समाज एउटा यस्तो चिज हो, समाजका हरेक पलहरूसँग, समाजका हरेक ढङ्गहरूसँग धर्मको पनि महत्त्व हुन्छ भन्नुहुँदै राष्ट्रपतिले फेरि पनि जोड दिँदै भन्नुभएको थियो, विशेष गरी यहाँ कुम्भमा स्नान गर्नका लागि देश विदेशबाट आउनुहुने लाखौं लाख भक्तजनहरूले यो पावन भूमि, यो विशेष गरी भन्दा तपोभूमि, ज्ञानभूमि बराह क्षेत्रमा आएर एकपटक मात्र आफ्नो पाउ पार्नेले पनि पुण्य प्राप्त गर्न सक्छ भनेपछि त स्नानले त कति हो कति हो आफूलाई तार्न सक्छन् भन्ने समेतको अभिव्यक्ति राष्ट्रपति डाक्टर, विशेष गरी यो डाक्टरी प्रथा होइन, यो अध्यात्मप्रतिको झुकाव हो भन्नुहुन्थ्यो राष्ट्रपति पौडेल। विशेष गरी जगतगुरु बालसन्त मोहन शरण देवाचार्यको विशेष आतिथ्यमा भइरहेको देवघाट भूमि, पावन भूमिमा तपाईँ पनि पाल्न सक्नुहुन्छ। जानको लागि त्यस्तो धेरै कठिनाई पनि छैन। तपाईँ अमृत खोज्दै जानुहुन्छ। भारतका विभिन्न स्थानमा पनि कुम्भ मेला लाग्ने गर्छ। हो, हाम्रै भूमि हाम्रै देशमा को पनि यतिखेर सुनसरी जिल्लाको चतरा, चतराको लागि काठमाडौँबाट सिधा बस सुविधा पनि छ भने तपाईँ इटहरीबाट जान चाहनुभयो भने पनि सहजै त्यहाँसम्म जाने अनेकौं साधनहरू प्राप्त गर्न सक्नुहुन्छ। यसैगरी तपाईँ यताबाट जाँदै हुनुहुन्छ भने कोशीको पुल पुग्नुभयो भने पनि त्यहाँबाट पनि सहजै जान सकिन्छ चतरा। अथवा तपाईँ अहिले सिन्धुलीको बाटोबाट जान चाहनुभयो भने पनि त्यहाँबाट पनि सिधै उदयपुरको बाटो हुँदै चतरामै पुग्न सकिने छ। त्यो बाटो अत्यन्त सहज छ, पहाडी बाटो भए पनि राम्रो छ, जान सकिन्छ। अहिले भने पूर्व पश्चिम राजमार्गको बाटोको अवस्था भने यदाकदा बिग्रिएको अवस्था हो। र त्यसैले तपाईँ अर्को हवाई मार्गबाट जानुभयो भने विराटनगरबाट 2 घण्टाभित्र तपाईँ चतरा पुग्न सक्नुहुन्छ। त्यो पावन भूमि, विशेष गरी भगवान विष्णुले विशेष गरी यहाँले देखिराख्नु छ, पृथ्वीको उद्धार गर्नुभएको छ, जहाँ तपाईँले देख्न सक्नुहुन्छ सुँडले उचालेर त्यसको विशेष रूपमा उद्धार गरेको त्यो विशेष भूमि हो। त्यो भूमिको एकचोटि स्पर्श गर्नका लागि पनि तपाईँ हामी सबैले बराह क्षेत्र चतराधाम पुग्नै पर्छ। कुम्भको खोजीमा हुनुहुन्छ, नजिकैका तीर्थाटनहरू पनि गर्न सकिन्छ। हामीले बुढा सुब्बाका नाम सुनेका हौला, तर बुढा सुब्बा पुग्न सकिन्छ, बुढा सुब्बा नजिकै हुनुहुन्छ। त्यसै गरी हामीले अन्य दन्तकाली लगायतका देवीहरूको पनि दर्शन सहजै गर्न सक्छौँ। दर्शकवृन्द, हिजो चैतको 27 गते 2080 साल चैत महिनाको 27 गतेबाट आउँदो नयाँ वर्ष 2081 सालको वैशाख 28 गते अक्षय तृतीयाको दिनसम्म त्यहाँ विशेष रूपमा भन्नुपर्दा पूर्ण महाकुम्भ लागिरहेको छ।
हामी तपाईलाई बागमती टेलिभिजनको माध्यमबाट तपाईहरूलाई हामी त्यहाँका अनेकौं कार्यक्रमहरू प्रसारण गर्ने जमर्को गरेका छौँ। अबका पछिका शाही स्नानहरूलाई हामी तपाईहरूको बीचमा राख्छौँ, त्यसका विषयमा चर्चा गर्छौँ, परिचर्चा गर्छौँ। हामीले त्यहीँ बसेर पनि हामीले जगतगुरु बालसन्त मोहन शरण देवाचार्य जो नेपालका ऐतिहासिक जगतगुरु हुनुहुन्छ, उहाँसँगका साक्षात पनि हामीले गराउनेछौँ। उहाँसँगका अमृतवाणीहरू तपाईहरूको बीचमा पस्कनेछौँ। निश्चय नै त्यसले तपाईहरूले अमृतपान गर्नुहुन्छ भन्ने विश्वास हामीले लिएका छौँ। अब यतिखेर सबै जात्राहरूको क्रम पनि सुरु भएको छ। काठमाडौँ उपत्यका त जात्रामय सुरु भइसकेको छ। पाशुपत क्षेत्रमा दुदु च्याच्याबाट सुरु भएको जात्रा यतिखेर जात्रामय बनेको छ। पशुपतिमा त हरेक दिन जस्तो अहिले जात्रा चलिरहेको छ। बस्लेश्वरी माईको जात्रा सुरुवात भएको छ। हिजो राति मात्र नक्साल भगवतीको जात्रा सम्पन्न भएको छ। त्यसैगरी अब भक्तपुर जिल्लामा बिस्केट जात्रा सुरुवात हुँदैछ र विशेष गरी नेवा समुदायहरू बस्नुहुने उपत्यकाका सबैजसो ठाउँहरूमा अब जात्रा सुरुवात हुँदैछ। कहीँ नभएको जात्रा, जिब्रो छेड्ने जात्रा पनि सुरुवात हुँदैछ। भक्तपुर जिल्लाको मध्यपुर थिमी नगरपालिका बोडे भन्ने ठाउँमा जिब्रो छेडिन्छ, त्यो पनि सुरुवात हुन्छ। अब जात्रै जात्रा जात्रामय हुँदैछ। उपत्यका मात्र होइन, देशका प्रमुख स्थानहरूमा हुन पनि किन नहोस्। 9 वर्ष 2081 तपाईँ हाम्रो दैलोमा छ, तपाईँ हाम्रो नजिक छ। त्यसैले पनि देश यतिखेर धार्मिकमय भएको छ, देश यतिखेर प्रकृतिमय भएको छ, देश साँच्चै नै रमाइलोमय भएको छ। सांस्कृतिक धर्म, संस्कृति, संस्कार, परम्पराका रीतिरिवाजहरू पनि छँदैछ। जसका हामीले यतिखेर भनिरहँदा हामी जात्राका विषयहरूमा चर्चा र परिचर्चा गर्छौँ। भोलिका दिनहरूमा पनि हाम्रा अतिथिहरू आमन्त्रण गरेर यो विषयमा कुराकानी पनि गर्छौँ। हामीले जमर्को कसेका छौँ। हामी भोलिबाट विशेष एउटा रिपोर्ट पनि प्रसारण गर्ने गर्छौँ। त्यो रिपोर्टमा पनि यो कुरा उल्लेख गर्ने गर्छौँ। हाम्रो धर्म, हाम्रो संस्कृति विसङ्गतिहरू पनि बढिरहेकै छ। निश्चय नै विसङ्गतिका चाङहरू छन्, तर विसङ्गति भनिरहँदा धर्मका कुराहरूसँग पनि हामीले मध्यनजर राख्नुपर्छ। हामीसँग नजिक आइरहेको श्री रामनवमी पनि छ। रामनवमी पर्व यही वैशाख 5 गते बुधबारको दिन परेको छ। हो, यसका लागि पनि तयारी युद्ध गतिमा भइरहेको छ। भगवान श्री राम भन्ने बित्तिकै माता जगतजननी सीतालाई पनि सम्झनु पर्ने हुन्छ। माता जगतजननी सीता नेपाल भूमिकी हाम्री चेली हुनुहुन्छ। हामीले भगवान श्री रामलाई ज्वाइँ पनि भन्ने गर्छौँ। हुन त भगवान श्री रामको यतिखेर अयोध्यामा उहाँको जन्मभूमिमा विशेष मन्दिरको समुद्घाटन भएको धेरै समय भएको छैन। हुन त नेपालमा पनि यतिखेर चितवनको ठोरीमा पनि भगवान जन्मेका थिए भनेर अभियानकर्मीहरू जुटिरहनु भएको छ, उहाँहरू लागि परिराख्नु भएको छ। होला भगवान श्री राम यो विश्वमा नै, यो संसारमै, यो भारतवर्ष खण्डमै सबै ठाउँ उहाँको जन्म ठुलो विशाल थियो, त्यसैले त्यो पनि हुन सक्छ। दर्शक, हामी यतिखेर यो चर्चा गरिरहेका छौँ भगवान श्री रामनवमी तथा ओमकार हिन्दू एकता दिवस 2080 जो 2081 वैशाख 5 गते परेको छ, त्यसका लागि तयारी युद्ध रूपमा भइरहेको छ। विश्व हिन्दू युवा संघ अन्तर्राष्ट्रिय समितिले त यसलाई भव्य र्याली, धार्मिक सांस्कृतिक र्यालीकै रूपमा आयोजना गरेर भव्य रूपमा रामनवमी मनाउने तयारीमा जुटेको छ। तपाईँ पनि त्यो कार्यक्रममा सहभागिता जनाउन सक्नुहुन्छ। पाशुपत क्षेत्रमा हुने विशाल धार्मिक र्याली सद्भाव सहितको एउटा विशाल प्रस्तुति रहने कार्यक्रम हुँदैछ। त्यहाँ चुलै निमन्त्रणा युवा संघले सबैलाई गरेको छ। विशेष गरी अध्यात्मप्रतिको रुचि राख्नुहुने, अध्यात्मप्रतिको ज्योति मर्यादा पुरुषोत्तम भगवान श्री रामको त्यो जन्मदिन उत्साहमय उल्लासमय ढङ्गले मनाउनको लागि सबैलाई आग्रह गरिएको छ। हो, तपाईहरूलाई पनि उनीहरूले आमन्त्रण मात्र होइन, तपाईँको सहभागिताको पनि आह्वान गरिरहेका छन्। पाशुपत क्षेत्रमा जात्रै जात्राले भरिएको विषय त मैले चर्चा गरेँ। चर्चा र परिभाषाहरूको हामीले धेरै कुराहरू गर्यौं। कुम्भ मेला यही नेपाल भूमिमा लागिरहेको छ। कुम्भ मेला भर्नका लागि हिजै मात्र अस्ट्रेलियाबाट पनि आउनुभएका हिन्दूहरूको ठूलो जत्था देखियो। विश्वका अनेकौं भागबाट हिन्दूहरू त्यहाँ आगमन भइरहेको छ। त्यसैले चतराको नाम नछुटाउनुहोला। एक महिना छ, एक महिना, त्यो एक महिनाको बीचमा तपाईँ एक पटक त अवश्य नै चतरा पुग्ने प्रयास गर्नुहोला। तपाईँको यो वर्षको नयाँ वर्ष साँच्चै भिजिट गर्दै हुनुहुन्छ भने चतराई पुग्ने हिसाबले भिजिटको कार्यक्रम तय गर्नुहोस्। चतरामा गई पुण्य पनि प्राप्त हुने, मजाले प्रकृतिसँग पनि रमाउन पाउने, कोशीको तटमा कोशी नदी कलकलाउँदै बगिरहेकी छिन्, त्यहाँ अमृतमय त्यहाँ तपाईले रसपान पनि गर्न सक्नुहुन्छ। नेपालका प्रथम ऐतिहासिक जगतगुरु बालसन्त मोहन शरण देवाचार्य श्री महाराजको सामिप्यता पनि पाउनुहुन्छ। साँच्चै अहिले हुन त यतिखेर त्यहाँ प्रश्न बनाइएको छ, त्यो कुम्भ स्थललाई अलि अकुम्भ बनाउने ढङ्गले केही मान्छे लागि परिरहेका पनि छन्। आज तितो यथार्थ पोख्नै पर्छ, भन्नै पर्छ, किनकि तितो यथार्थ छ। कुम्भको प्रणेता भनेको जगतगुरु बालसन्त मोहन शरण देवाचार्य हुनुहुन्थ्यो। तर यतिखेर व्यापारीहरूले त्यहाँ अनेकौं अर्को नाम लिएर त्यही नामसँग जोडेर कुम्भलाई बदनाम गर्ने ढङ्गले आएको छ। भ्रममा नपर्नुहोला। कुम्भ हिजो चैत्र 27 गतेदेखि वैशाख 28 गतेसम्म चलिरहेको छ। त्यहाँ अरू किसिमका यहाँ उता यता उता भनेर कुनै भ्रममा नपर्नुहोला। जगतगुरुले पत्ता लगाउनु भएको त्यो ऐतिहासिक कुम्भ मेला चाहिँ वैशाख 28 गतेसम्म चल्ने गर्छ। बीचमा यहाँ विशेष पाहुना बोलाइएको छ, फलानोबाट फलानो यो हुँदैछ। भ्रममा नपर्नुहोला। व्यापारीले त अरू बेला पनि व्यापार गरेकै हो, भोलि पनि गर्ला, पर्सि पनि गर्ला, हिजो पनि गरेकै थियो। त्यस्ता व्यापारिक भ्रममा नपर्न पनि आह्वान गर्न चाहन्छु। व्यापारिक भ्रमले तपाईँ हामीलाई धर्म होइन, व्यापार गर्न ठगिन मात्र मद्दत पुर्याउँछ। त्यसैले यो कुराबाट पनि बच्न आग्रह गर्दै आजको विशेष कार्यक्रम बागमती टेलिभिजन तथा विश्व हिन्दू युवा संघ अन्तर्राष्ट्रिय समितिको संयुक्त प्रस्तुति यो कार्यक्रम ओमकार सन्देशबाट मैले विश्राम लिने बेला भएको छ। भोलि बिहान यसै समय अर्का अतिथिका साथ उपस्थित हुँदै बाचाका साथ अहिलेका कार्यक्रमबाट भने म बिदा हुन चाहन्छु। ओम अस्तु।